दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ आजको भिडियोमा। र यतिखेर चाहिँ म बझाङ दुर्गाथली गाउँपालिका वडा नम्बर 4 जुजीमा छु र यहाँ चाहिँ एकजना झोले दाजु हुनुहुन्छ। झोले भन्नाले चाहिँ फेरि पार्टीको झोले होइन है, उहाँले चाहिँ गाउँको घर घरमा गएर सबैको घर घरमा गएर एउटा सेवा आफ्नो सानो व्यापार विस्तार गर्दै आउनुभएको एकजना दाजु हुनुहुन्छ। उहाँलाई चाहिँ धेरैजनाले चाहिँ झोले साउजी भन्ने चिन्छ र आज चाहिँ हामी उहाँसँग केही कुराकानी गर्छौँ है त। हजुरको नाम?
मेरो नाम रङ्गलाल भण्डारी हो हजुर।
ए, घर कहाँ पऱ्यो?
मेरो दुर्गाथली 4 उन्जाडा।
अनि जुन झोला देखिराख्नु भएको छ उहाँको दोकानै यही हो है, जुन झोला बोकिराख्नु भएको छ यही हो दोकान। हिँड्दा हिँड्दै दौडिँदा दौडिँदै दोकान तपाईँले जहाँ पनि कहीँ पनि भेट्न सक्नुहुन्छ, जङ्गलमा पनि भेट्न सक्नुहुन्छ भनेपछि घरनिर भेट्न सक्नुहुन्छ, बाटोमा भेट्न सक्नुहुन्छ, जहाँ पनि उहाँलाई भेट्न सक्नुहुन्छ है। र उहाँको यहाँ धेरै कुराहरू छ, यता हेर्न सक्नुहुन्छ है भर्जिन। अब भर्जिन भन्नाले फेरि यो भर्जिन दारू चाहिँ होइन है, यो चाहिँ हो प्योर चुक, कागतीको चुक।
कागती
अनि यतातिर हेर्न सक्नुहुन्छ यो अर्को मान्छे कालो चुक अमिलो।
अमिलो।
अनि उहाँसँग अझै धेरै आइटमहरू छ। हजुरको दोकानमा पनि के के छ देखाइदिनु न त दर्शकहरूलाई खोलेर।
हजुर,
ल
एउटा यो बच्चाको खाने चुइकम टफी होइन, यो बाटोमा खाने यो मेगासिरी भन्ने, एउटा बिडी चुरोट।
ल हेर्नु ल, चुइगम टफी यहाँ के के छ, मेगासिरी हेर्नु ल। हजुर ल, यो बिँडी चुरोट अब खोलेर देखाउनु भएन होइन यस्तो कुराहरू।
हजुर हजुर, देखाउँला देखाउँला। यो चुरोट हो सर, यो चुरोट हो सर।
ए हे यो चुरोट पनि ल, बिँडी धेरै कुरा रहेछ ल हेर्नु
हजुर अरू हजुर यो बिस्कुट पनि ल्याएको छु सर, हेर्नुहोस् सर यो बिस्कुट।
ल, बिस्कुट
यो हजुर एउटा नमकिन बाटोमा खाजा खानलाई हुन्छ।
खाजा ल
यो केटाकेटीको खाने चुइगम टफी सर,
ल हेर्नु ल। ए कच्छन कच्छन यहाँ चुइगमहरू टफीहरू ल, यस्तो मिठा मिठा टफीहरू ल हेर्नुहोस् त, यस्तो मिठो मिठो टफीहरू चुइगमहरू
यो टफी हजुर, यो यस्ताहरू, यो हजुर यस्ता यस्ता टफीहरू हजुर, यो है सर।
ल। ए धेरै कुरा छ उहाँको।
हजुर हजुर,
जति सामान चाहिँ तपाईँले एउटा दोकानमा पाउनुहुन्छ त्यति सामान त
यो चाउचाउ बिस्कुट हो सर, यो चाउ।
उहाँको ब्यागमै भेट्नुहुन्छ। जति सामान एउटा दोकानमा भेट्नुहुन्छ नि त्यो सामान उहाँको एउटा ब्यागमा भेट्नुहुन्छ।
हजुर यो एउटा लिप्स
लिप्स बुझिहाल्नु, तम्बाकु है, तम्बाकु ल भयो राखिदिनु।
तम्बाकु।
अनि
यो मार्चेस हो सर, मार्चेस बाटोमा कसैलाई बिडी चुरोट फल्काउनलाई मार्चेस।
ल ल एउटा सामान्य गाउँघरमा चाहिने सामानहरू होइन, दिनमा जसलाई पनि चाहिरहेको हुन्छ त्यो हरेक कुराहरू चाहिँ उहाँले बोकेर हिँडिराख्नु भएको छ। अनि हजुरको दिनमा व्यापार चाहिँ कति जतिको हुन्छ?
अब मेरो त खासै त्यति हुँदैन, 200-250 रुपियाँ बासा बनिन्छ, त्योभन्दा बढी त बनाउन सक्दैन सर।
सक्नु कति साल जति भयो तपाईँले यो व्यापार सुरु गर्नुभएको?
मलाई लाग्यो 25-30 वर्ष जति भयो।
भइसक्यो होइन?
योभन्दा पहिले त 1000-1200 पनि हुन्थ्यो।
हजुर
अहिले यहाँको पब्लिकहरू सबै इन्डिया तराई जानुभयो, यहाँ पब्लिकै छैन सर।
हजुर
रोडको सुविधा भयो, त्यो हिसाबले घर घरमा दोकान भए। अहिले मेरो व्यापार एकदम कम छ, लो छ, कम्तीमा शामको 200 मात्रै हुन्छ, नुन तेली मात्रै, अरू केही हुँदैन।
ए ल। अनि फ्यामिलीमा कतिजना हुनुहुन्छ?
फ्यामिलीमा हामी 9 जना परिवार छौँ हजुर।
9 जना।
अब गाउँ भैँसी पालेका छन्, घोडा बाख्रा पालेका छन्, खेती किसानीको काम गरेको छ।
हजुर।
शामको 2 घन्टा कन्टिन्यू यो दोकान झोलेर गाउँ गाउँ घुमेको छौँ। यही हो सर।
ए यो चाहिँ हजुरको भन्नाले पार्ट टाइम जब भयो, over time.
पार्ट टाइम, ओभर टाइम, घर दिनभरि घरको काम गरिन्छ।
हजुर।
त्यही शामको 12देखि मानौँ 2-2:30 बजेदेखि लिएर शामको 9 बजे, राति 9 बजेसम्म म घुमिरहन्छु झोला बोकेर घर घरमा।
ए यो झोला बोकेर। हजुर
कसैलाई रिचार्ज चाहियो, कसैलाई टफी चाहियो, कसैलाई चुक चाहियो, कसैलाई चाउचाउ बिस्कुट चाहियो, कसैलाई मानौँ अब अन्य सब्जी पनि फलफुल बनाउँछु। अहिले फलफुल छैन, न त आलु बोक्रा, कुलम, मधु, अमिला, कागती, मौसम्बी सब बनाएको छ मैले, मेरो बारीमा सब छ, अङ्गुर सब छ सर।
हजुर। ए हजुरको खेतमा त्यो सबै लगाउनु भएको छ भनेपछि तपाईँ एउटा किसानै हो, किसान हो।
मैले लगाएको छु सर। त्यो हो किसानै हो, यो टाइम पास किन यो नगऱ्यो भने पैसा नदेखिने सर।
यो एउटा यो चाहिँ हजुरको टाइम पास भयो। अनि अब ए अँ
हामीसँग न ठुलो जागिरी छ न नोकरी छ, त्यही हिसाबले यो पनि गरिराख्ने, उतातिर खेतबारीको काम पनि गरिराख्ने, यसै नै जीविका गरेको छ।
हजुर हजुर ए हुन्छ। ल साथीहरू, यदि उहाँ साउजी हजुरको घरतिर पनि आउनुहुन्छ भने यसो हजुर उहाँको अब सानोतिनो भए पनि सामान किनेर चाहिँ उहाँलाई यसो सहयोग गरिदिनु होला। र मैले चाहिँ अब हामीलाई चुक चाहिरहेको थियो, यो भर्जिनको बोतलमा रहेको यो 2 बोतल चुक चाहिँ हामीले लिने भए है। यो 2 बोतल चुक चाहिँ म तराई लैजाने भए आफ्नो घरमा। अनि हजुरहरूको घरतिर पनि आउनुहुन्छ भनेपछि उहाँको सामानहरू किनेर चाहिँ उहाँलाई सहयोग गरिदिनु होला है।